आज बोलाइदिनु भएकोमा नर्गिस बहिनी र लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी देशको एकदम सङ्कटग्रस्त अवस्थामा छौँ। गत भाद्र 23 गते जेन्जी युवाहरूले आन्दोलन गरे र त्यो आन्दोलनमा सरकार पक्षले अन्नधुन्न गोली चलाएर त्यतिका युवाहरूलाई मार्ने, घाइते बनाउने काम गर्यो र त्यसको फलस्वरूप 24 गते देश जल्यो, देशमा ठुलो आन्दोलन भयो। त्यो आन्दोलन निरङ्कुशताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र 23 गते जुन युवाहरूलाई अन्नधुन्न गोली चलाउने र मार्ने काम भयो त्यसको विरुद्धमा भयो। त्यो भइसकेपछि सेनाले समन्वय गर्दै जेन्जी युवा र सरोकारवाला आन्दोलनकारीहरू साथीहरूलाई राखेर नयाँ अन्तरिम सरकार बनाउने निर्णय गर्यो र नयाँ अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र क्याबिनेटमा विभिन्न मन्त्रालयहरू भागबन्डा लगाएर मन्त्रीहरू बन्ने बनाउने काम भयो। तर त्यसपछि जुन म्यान्डेट लिएर 23 गते युवाहरू आए, जुन म्यान्डेट लिएर नेपाली जनताहरू 24 गते सडकमा आएर सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत देशैभरिका प्रहरी चौकीहरू जल्यो, नष्ट भयो, तर त्यो आजसम्म पनि त्यो म्यान्डेट पुरा हुन सकेन र यो सरकारले पुरा गर्न सकेन। किन पुरा गर्न सकेन भनेर यसो विचार गर्दा त यो सरकार त विदेशीले बनाइदिएको सरकार रहेछ। हामीले देख्न सक्छौँ, हिजो एमसीसी चाहिन्छ भन्नेहरू, हिजो बारबरा फाउन्डेसनमा सदस्यता लिएकाहरू, हिजो अमेरिकन युथ काउन्सिलले राजनीतिक प्रशिक्षण दिएर नेता बनाइदिएकाहरू आज सत्तासीन छन्। आज तिनै व्यक्तिहरू छन् जसले यो देशलाई युक्रेन बनाउनलाई उद्धत छन्। हामी देख्न सक्छौँ, हिजो अमेरिकाले नेटोको सदस्य बनाइदिन्छु त लड रसियासँग भनेको कारणले गर्दाखेरि रसियासँग लड्दै गर्दाखेरि युक्रेनले केही वर्ष अगाडि क्रिमिया गुमायो, आज झन्डै एक तिहाई भूभाग गुमाइसक्यो, तर पनि युद्ध अन्त्य भएको छैन। त्यहाँ यति धेरै नरसंहार भएको छ, युक्रेन अस्तित्वमै नरहने हो कि भन्ने अवस्था पनि पैदा हुँदै गइरहेको छ। आज त्यस्तै हाम्रो देशको भूराजनीतिमा हेर्नु त टिओबी लेखेकाहरूको नागरिकता छानबिन गर्दैछ प्रहरीले, तिब्बती शरणार्थी रहेछन्। त्यति मात्रै होइन, हिजो हामी भारतीय आप्रवासीले नागरिकता लिए, नागरिकता विधेयक खारिज गर्नु पर्यो, विदेशीले लिएको नागरिकता छानबिन गर्नु पर्यो भन्थ्यौँ, आज त रोहिङ्गासम्मले नागरिकता लिइसके। र यो देशमा जब जब आन्दोलन हुन्छ, यो देशमा जब जब वितण्ड मचिन्छ, त्यस्ता घुसपैठीहरू छिर्छन् र यो देशमा थप वितण्ड मचाउने काम गर्छन्। त्यही वितण्ड भएको होइन 24 गते, तर त्यसपछि सरकारले जुन म्यान्डेट लिएर काम गर्नु पर्थ्यो आजसम्म त्यो म्यान्डेट लिएर काम गर्न सकेन। सुशीला कार्कीले हिजो मैले चाहे भने, राज्य सत्तामा बसेकाहरूले चाहे भने 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ भनेर भन्नुहुन्थ्यो, आजसम्म पनि भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याएको अवस्था छैन। सानातिना झिना मसिना भ्रष्टाचारका अभियोगमा लागेका व्यक्तिहरू छानबिनको दायरामा आएका बाहेक ठुला भ्रष्टाचारीहरूले अझै पनि उन्मुक्ति पाइरहेका छन्। हिजो काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्थे, यी भ्रष्टाचारी, यी निरङ्कुशवादीहरूलाई, यी युवा मार्नेहरूलाई तुरुन्तै हामी कारवाही गर्छौँ भन्थे। आज त्यो भन्ने ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, त्यो भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, तर आज ती कुनै पनि व्यक्तिलाई कारवाही हुन सकेको छैन। न हिजोका गृहमन्त्रीलाई कारवाही भयो, न हिजोका प्रहरी प्रमुखलाई कारवाही भयो, न हिजोका प्रधानमन्त्रीलाई कारवाही भयो, न अहिले यो राज्य सत्ता विरुद्ध जेन्जी युवाहरूले प्राप्त गरेको शहादत विरुद्ध आतंककारी हो यिनीहरूलाई भन्ने व्यक्तिहरू, महेश बस्नेतहरू जस्ता व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउन सक्दैन यो सरकारले। कति निरीह छ यो सरकार। आज देश बनाउने कुरा होइन, आज देश बचाउने कुरामा हामी नेपालीले सोच्न पर्ने अवस्था आएको छ। हिजो 62-63मा हामीले भनिरहेका थियौँ, यो गणतन्त्रले, यो धर्मनिरपेक्षताले, यो संहिताले देशको अस्तित्व नै खतरामा पुर्याउँछ। यो राज संस्था अन्त्य गरिसकेपछि यिनीहरूले एउटा राजाले लुटेर खायो भनेर राज संस्थाको अन्त्य गरेको होइन कि आफूले लुटेर खान पाइएन भनेर राज संस्थाको अन्त्य गरेको हो भनेर भन्थ्यौँ। आज त्यही परिस्थिति पैदा हुँदै आज फेरि यो अन्तरिम सरकार बनिराख्दा पनि यो अन्तरिम सरकारले त्यो खालको म्यान्डेट पुरा गर्न सकेको छैन। र फागुन 21 गते निर्वाचनको मिति तय गर्ने र निर्वाचन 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 भन्ने बाहेक यो सरकारले अर्को कुनै कामहरू गर्न सकेको अवस्था छैन। तपाईहरू हेर्न सक्छौँ, अब फागुन 21 गते निर्वाचन भयो, के देशले स्थिरता पाउँछ? के भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ? देश आर्थिक समृद्धिको बाटोमा जान्छ? सुशासन आउँछ? देशमा स्थिरता आउँछ? पक्कै आउँदैन। अब फागुन 21 गते सम्भवतः निर्वाचन होला नहोला, भइहालेको अवस्थामा हाम्रो संसदीय प्रणाली, हाम्रो संविधान, हाम्रो निर्वाचन प्रणाली जे खालको छ त्यो खालको निर्वाचन प्रणालीमा, यो संसदीय व्यवस्थामा, यो संविधानमा अब बन्ने सरकार भनेको 4वटा 5वटा गठबन्धनबाट बन्ने सरकार बन्छ। कुनै पनि दलले 20-30 सिटभन्दा बढी ल्याउने सम्भावना छैन। यो परिस्थितिमा हिजोको जस्तै 3 महिना सरकार बनाउन लाग्ने र 3 महिनापछि फेरि सरकार ढल्ने, अनि त्यही विदेशीको चर्केल, त्यही भ्रष्टाचार, अनि त्यही दूतावास धाउने र त्यस्तै खालको पात्र प्रवृत्ति, त्यस्तै खालको राजनीतिक अस्थिरता देशमा भइरहने हो भने यो निर्वाचन के का लागि? 84 को निर्वाचन 82 मा गर्नको लागि मात्रै थियो त जेन्जी आन्दोलनको त्यत्रो त्याग र बलिदान केपी ओलीलाई अपदस्थ गर्न मात्रै थियो त? खोइ ती मागहरू जुन माग भ्रष्टाचारीलाई कारवाही गर्नको लागि उठेको थियो, खोइ त्यो सुशासनका मागहरू, संविधान संशोधनको मागहरू खोइ? आज ती कुनै पनि माग पुरा नगरिकन, यो संविधान संशोधन नगरिकन, यो संसदीय व्यवस्था, यो निर्वाचन प्रणालीलाई संशोधन नगरिकन, फेरबदल नगरिकन यो निर्वाचन प्रणालीमा जाँदा कति भ्रष्टाचार हुन्छ, कति किनबेच हुन्छ, हाम्रा जनताहरूले कति भोट बेच्छन्। फेरि यिनै पात्र र प्रवृत्ति, यिनै काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा आउने होइनन्। यिनै काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा आएर बनेको सरकारले सुशासन दिन सक्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ? कदापि सक्दैन। त्यो कारणले गर्दाखेरि यो देशमा हामीले हिजोदेखि भन्दै आएका छौँ, यो देश सर्वप्रथम बनाउनलाई यो देश बचाउनुपर्छ। यो देश बनाउनलाई, यो देश बचाउनलाई राज संस्थाको आवश्यकता पर्छ। संवैधानिक राज संस्था पुनर्स्थापना नगरिकन देशमा स्थायित्व, देशमा समृद्धि पटक्कै आउँदैन। त्यो सम्भावना कि छैन। किनकि हामी अहिले हेर्न सक्छौँ, हिजो राष्ट्रपतिले सरकार गठन गर्दै गर्दा, हिजो राष्ट्रपतिले मन्त्री चयन गर्दै गर्दा जे खालको भूमिका निर्वाह गर्नुभयो, एउटा काङ्ग्रेसको कार्यकर्ताको तहबाट एउटा काङ्ग्रेसको कार्यकर्ता राष्ट्रपति हुँदाखेरि कस्तो भूमिका निर्वाह गर्छ र कसरी निर्वाह गरिरहेको छ भन्ने कुरा हामीले प्रष्ट देख्न सक्यौँ, बुझ्न सक्यौँ। त्यो कारणले गर्दाखेरि आज देश अभिभावकविहीन अवस्थामा छ। यो देशले फेरि द्वन्द्व बेहोर्ने, यो देशले फेरि अस्थिरता बेहोर्ने, थप देश सङ्कटमा जाने र हामीले त्यो खेप्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ, अब नवीन समझदारी गरौँ। अब जेन्जी युवा जो हिजो आन्दोलन गरे, जसले भ्रष्टाचार र सुशासनका लागि, यो देशको स्थायित्वको लागि शहादत प्राप्त गरे, घाइते भए, गोली खाए, र राज संस्था राष्ट्रवादी जसले यो देशमा राजा चाहिन्छ, राजा नै स्थायित्वको मूल कारण हो, राजालाई पुनर्स्थापना नगरी, राज संस्थालाई पुनर्स्थापना नगरी यो देशमा स्थायित्व सम्भव छैन भनेर भनिरहेका छन्। तिनीहरू बीच एउटा नवीन समझदारी गरेर यो दल, अहिलेको अन्तरिम सरकार, जेन्जी र राष्ट्रवादी राप्रपा लगायत सम्पूर्ण शक्तिहरू, आन्तरिक शक्ति मिलेर एउटा नवीन समझदारी गरेर त्यसमा संवैधानिक राज संस्थाको पुनर्स्थापना गरेर अहिले भएको निर्वाचन प्रणालीलाई संशोधन गर्दै निर्वाचनमा नजाने हो, यही परिस्थितिमा निर्वाचनमा जाने हो भने देश थप अस्थिरतामा जाने पक्का छ, निश्चित छ। र मैले अघि पनि भने, जसरी अहिले सत्तामा आसीन मन्त्रीहरू हुनुहुन्छ, सबैलाई थाहा छ, यो ओपन सेक्रेट, सबैलाई थाहा छ, कोही बारबरा फाउन्डेसनबाट छन्, कोही अमेरिकन युथ काउन्सिलबाट छन्। अहिले यो हेर्दाखेरि भोलि हाम्रो देशमा थप यसै गरी अस्थिरता बढ्दै जाने हो, भोलि यसै गरी सङ्कट बढ्दै जाने हो भने देशको अस्तित्वै नरहन सक्छ। हाम्रो भूराजनीति कस्तो छ? हामी चीन एकातिर महाशक्ति राष्ट्र र अर्कोतिर उदयमान शक्ति राष्ट्रको बीचमा छौँ। हिजो यो देशमा फ्री तिब्बत आन्दोलन विरुद्ध खम्पा विद्रोह सुरु भएको थियो। तिब्बतलाई टुक्राउनलाई खम्पा विद्रोह यहाँबाट सुरु गराइएको थियो सिआइए अमेरिकनहरूले। त्यो राजा वीरेन्द्रले नेपाली सेना लगाएर दबाइदिनु भयो। आज फेरि त्यस्तै खालका चीन विरोधी गतिविधि नेपालबाट हुन सक्छ। यही देशबाट, नेपालबाट टेररिस्ट ट्रान्जिटको रूपमा भारत विरुद्ध यो भूमि प्रयोग हुन सक्छ। हाम्रा दुई छिमेकी विरुद्ध हाम्रो यो देश प्रयोग हुने हो भने भोलि हाम्रो यो देश कुन अवस्थामा पुग्न सक्छ? हाम्रो यो देशको अवस्था के होला? हामी अस्तित्वमा नरहन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो अहिले अभिभावकविहीन अवस्थामा छ। के राष्ट्रपतिले देश जोगाए त? राष्ट्रपति आफै जेन्जी आन्दोलन हुँदाखेरि आफ्नो भवन छोडेर भाग्नु पर्यो। सेनाले समेत जोगाउन नसकेको होइन राष्ट्रपति भवन। अब पनि सबैले सर्वपक्षीय रूपमा सबैले विचार नगर्ने हो, राज संस्थाको पुनर्स्थापनाको बाटोमा देशलाई नलाने हो भने हामी रहँदैनौँ, यो देश रहँदैन। त्यो कारणले गर्दाखेरि देश बनाउने बारेमा सोच्नुभन्दा अगाडि देश बचाउने बारेमा सोच्नुपर्छ र त्यसैको लागि हामीले एउटा दबाब दिनको लागि, एउटा सन्देश दिनको लागि आगामी 23 गते काठमाडौँमा एउटा बृहत सभाको आयोजना गरिरहेको छौँ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई त्यो बृहत सभामा आउनको लागि म अनुरोध गर्दछु र म सम्पूर्ण साथीहरूलाई फेरि के भन्न चाहन्छु भने यो देशमा जबसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म अमेरिका, युरोपियन युनियन लगायतका शक्ति राष्ट्रहरूले खेल्नेछन्, देशलाई अस्थिर बनाउनेछन् र एक दिन यस्तै गरी गयो भने यो देश नरहने अवस्थामा पुग्नेछ। त्यो कारणले गर्दाखेरि सबै लागौँ, सर्वपक्षीय रूपमा नवीन समझदारी गरेर राज संस्था पुनर्स्थापनाको बाटोमा देशलाई लैजाउँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।